एकजना व्यक्तिले चाहिँ आफ्नो पत्नीलाई हरेक दिन भन्थ्यो कि हेर न, छिमेकीले त लुगा पनि राम्रो धुन आउँदैन, उनीहरूले लुगा धुन जान्दैनन्, हेर लुगा कति फोहोर छ, हरेक दिन भन्थ्यो। र एक दिन पत्नीले चाहिँ मुस्कुराउँदै भनेछिन्, आज उनीहरूको लुगा सफा देखियो है। अनि त्यसपछि पतिले भनेछ, हो आज उनीहरूले राम्रोसँग लुगा धोएछन्, सफा देखेछ। त्यसपछि पत्नीले मुस्कुराउँदै भनेछिन्, होइन, आज मैले हाम्रो झ्याल सफासँग पुसेकी हुँ, त्यसैले उनीहरूको लुगा सफा देखेको। भनेपछि अधिकांश समय समस्या भनेको चाहिँ बाहिरी संसारमा होइन कि हाम्रै दृष्टिकोणमा हुन्छ। त्यसैले फर्स्ट भनेको हामीले आफ्नै दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ, त्यसका लागि आफैलाई हेर्न सिक्नुपर्छ। हामी सबैजना चाहिँ आफूलाई बदल्न, परिवर्तन गर्न चाहन्छौँ, तर हामी आफूलाई हेर्न भने नचाहने रहेछौँ के। हामीलाई अरूको गल्ती, अरूको कमी कमजोरी भनौँ, अरूको हामी सबै देख्छौँ, तर आफ्नै बानी, आफ्नै सोच, आफ्नै विचार, आफ्नै व्यवहार भनौँ, आफैभित्रको त्यो अहङ्कारलाई हामी देख्न सक्दैनौँ। त्यसैले हामीले यो कुरा बुझ्नै पर्छ कि जबसम्म हामीले आफैलाई इमान्दारीपूर्वक हेर्न सक्दैनौँ तबसम्म परिवर्तन सम्भव हुँदैन। जस्तै मेरो कोठा अँध्यारो छ, मलाई त्यो कोठाभित्र सामानहरू मिलाउनु छ भने सबैभन्दा सुरुमा मैले त्यहाँ के गर्नु पर्यो त? पक्कै पनि त्यहाँ बत्ती बाल्नु पर्यो होइन? जबसम्म बत्ती बाल्न सक्दैन त्यहाँभित्र मेरो सामान कहाँ राखेको छ, कुन ठाउँमा अस्तव्यस्त छ, कहाँनिर सामान मिलाउने भन्ने कुरा प्रष्टसँग देख्न सक्दैन। हो, त्यसरी नै मनको संसारमा चाहिँ एउटा बत्ती बाल्ने काम भनेको चाहिँ अवेरनेस रहेछ। त्यसैले पहिलो काम भनेको चाहिँ जबरजस्ती बाहिरी परिवर्तन गर्न खोज्ने होइन कि आफ्नो मनभित्र के भइरहेको छ भनेर एकदम प्रष्टसँग हेर्न जरुरी हुन्छ।